सबैलाई नमस्कार, म अर्जुन भुसाल। आदरणीय सम्मानित अभिभावकहरू अहिले यतिखेर हाम्रो अफिससम्म आइपुग्नु भएको छ। विशेष गरी यो सामान भेट्नु भएको रहेछ आदरणीय अभिभावकले आफ्नो मोटरसाइकलमाथि। आज मानवताका हिसाबले एउटा नेपाली समाजलाई नयाँ म्यासेज दिने क्रम जारी छ। त्यही क्रममा उहाँले आफूले भेट्टाएको चिज उहाँहरूमा त थाहा छ नि त, एउटा ज्ञान छ, शिक्षा छ, लिनुहुन्न दिनुपर्छ भन्ने छ। तर पछिल्लो समय केही मानिसहरूले सामान भेट्टाएको दिनुहुन्न। कहीँ एउटा महत्त्वपूर्ण झोला रहेछ भने झोला छ, त्यसमा 5000 रुपियाँ पैसा छ, महत्त्वपूर्ण कागजपत्र छ भने त्यो पैसा 5000 रुपियाँ गोजीमा राखेर बाँकी ती डकुमेन्टहरू झोलाहरू चाहिँ जङ्गलमा खोलामा फालिदिनेहरू कति छन् यो समाजमा मैले देखिरहेको छु। यो बिचमा अहिले फेला पारेको यो चिज अब यो सुन हो या होइन भगवान्ले जानुन्, मैले जे छ त्यही देखाएको छु। मैले लाइटर बालेर हेरेँ, अलिअलि हेर्दाखेरि होइन कि होइन जस्तो पनि लागेको छ, तर हुन पनि सक्छ। जे छ सम्बन्धित व्यक्ति सम्पर्कमा आउन आग्रह गर्छु। हजुर नमस्कार, यो एकछिन लिइदिनु। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, धन्यवाद। मेरो नाम नरभूपाल भुसाल, भरतपुर 7 नगर विकास टोलमा मेरो घर पर्छ।
नरभूपाल भुसाल। हजुर घर यो कहाँनिर भेट्नुभयो?
यो पानौरामा पाटीपेलेदेखि पूर्वपट्टि बकाइनाको रुखमुनि शीतलोमा मैले करिब 2 बजे मोटरसाइकल पार्किङ गरेर राखेको थिएँ। त्यो पार्किङ गरेको मोटरसाइकलमा यो यसरी नै राखिएको थियो, त्यो सिट च्यातिएको थियो, त्यो ठाउँमा यसको पिनलाई घुसारेर भुइँमा नखस्ने किसिमले सुरक्षित गरेर उहाँले राख्नुभएको थियो। हाम्रो बुझाइमा हिजो बिहा थियो, त्यहाँ कोही दिदीबहिनी आएर त्यो ऐना हेरेर कपालहरू कोर्नुभयो, यसलाई त्यहाँ राख्नुभयो अनि त्यसपछि काँटामा लगाएर जानुभयो, यो लिएर यो त्यहीँ छोडेर जानुभएको हाम्रो बुझाइ छ। र सबभन्दा पहिला उहाँ सरले देख्नुभयो र तपाईँ।
के नाम हजुरको शुभ नाम?
मेरो मुक्तिराज गौतम। हजुर, मेरो घर चाहिँ माडी हो होइन।
मुक्तिराज गौतम। माडी।
म चाहिँ हिजो त्यहाँ हाम्रो बाबु नानी त्यहाँ बस्नुहुन्छ, उहाँको लागि चाहिँ के सामान लिएर आउँदाखेरि मेरो वाइफ र म चाहिँ स्कुटीमा आउँदै थियौँ। आएर अलि अगाडि गएर चाहिँ मोडमा मोड्ने बेलामा चाहिँ त्यो मोटरसाइकलको सिटमा चाहिँ उहाँको मोटरसाइकल रहेछ, त्यो सिटमाथि चाहिँ हामीले भेटेर अनि त्यसपछि हामीले त्यहीँ खोजीनीति गर्दा चाहिँ उहाँको मोटरसाइकल भएको हुनाले हामीले चाहिँ उहाँलाई चाहिँ सम्पर्क गरियो। त्यसपछि अनि सबैजना भएर त्यो हेरियो, हेरेपछि उहाँले एउटा भिडियो पनि बनाउनु भएको छैन। त्यसपछि हजुरलाई दिनुपर्छ भनेर अनि खोजेर चाहिँ हामी चाहिँ यहाँसम्म आयौँ।
यही बिचमा उहाँले सुरुमा देख्नु भएको रहेछ, उहाँको मोटरसाइकल माथि थियो, उहाँहरूले अहिले बुझाउन आउनु भएको छ। आदरणीय अन्य अभिभावकहरू हुनुहुन्छ। नमस्कार, आराम हुनुहुन्छ? हजुरको शुभ नाम?
हजुर आराम। मेरो नाम नारायण राज जोशी हो, म विश्वविद्यालयको प्राध्यापक हो।
एकदमै खुसी लाग्यो हजुरहरू जस्ता अग्रज अभिभावक यहाँ आउनु भएको छ। मैले यो बिचमा थोरै हजुरहरूबाट यो पछिल्लो समयका युवा पिँढीहरूलाई पनि केही भनिदिन आग्रह गर्छु। धेरैले अहिले पनि बुवा या सर कसैले भेटेको सामान बुझाइदिन्नन् कि उहाँहरूलाई हजुर एउटा अग्रज अभिभावकका हिसाबले केही अनुरोध गरिदिन आग्रह गर्छु।
हजुर, अब खासै त्यस्तो केही त भन्नु छैन। जसले जे जे भेट्नुहुन्छ त्यो जसको हो जसै त्यसै मान्छेलाई पुगोस् र लोभ लालच कसैले पनि नगरोस्। भगवान्ले दिनुभएको छ हामीलाई, काम गरेर खाओ, मेहनत गरेर खाओ भनेर दिनुभएको छ, त्यसमा सन्तोष गरौँ। ठुलो बिल्डिङ बनाएर बस्ने इच्छा पनि नगरौँ, दाल भात तरकारी खान पुगोस्, त्यही नै हो।
कति राम्रो, कति राम्रो, एकदमै। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुर, आराम हजुर।
के भन्नुहुन्छ?
म दुर्गा प्रसाद रेग्मी, म नगर विकास टोलबाटै। उहाँले यो सामान भेटिएपछि बुझाउँ, अर्जुन सरलाई बुझाउन जाउँ भन्नुभयो। त्यसपछि ल ठिक छ भनेर राम्रो कुरा गर्नुभयो भनेर हामी चाहिँ आइयो। यो सामान त पक्कै पनि जसले भेट्नु जसको हो उहाँले नै पाउनुपर्छ भन्ने हो। त्यो चाहिँ किनभने यहाँ पुग्छ भन्ने चाहिँ हामीलाई बढी विश्वास लागेर त्यही मान्यताले हामी यहाँ आइपुग्यौँ। तपाईँले धेरै राम्रो काम गरिदिनु भएको छ। यो भेटिन्छ भन्ने हामी लगभग 100% आशावादी छौँ र भेटेर जे जस्तो भए पनि सम्बन्धित व्यक्तिले पाओस् भन्ने चाहन्छु। र यस्ता क्रममा यो हराएका सामानहरू चाहिँ कसैले पनि नलिनु हुँदाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई। लिनु राम्रो पनि होइन, आफूले नगरेको कर्मको फल लिनु होइन, त्यो चाहिँ राम्रो होइन। र अरू देशहरूमा त सुनिन्छ तपाईँको चोरीको सामान कसैले अथवा भनौँ न कहीँ भेटिएको सामान चाहिँ यसै पकेटमा हालेर लियो भने चोरीको मुद्दासम्म लाग्छ भन्ने सुनिन्छ। हाम्रो देशमा त त्यो सुनेको छैन त्यो कानुन चाहिँ, त्यो कानुन पनि हुन आवश्यक छ जस्तो लाग्छ मलाई। धन्यवाद।
Thank you दाइ, नमस्कार।
नमस्कार, मेरो नाम नमराज ढकाल, नगर विकास टोल विकास संस्थामै हो। यसरी भेट्टाएको चिज हामी सबै साथीभाइहरू मिलेर यो लिएर जाऊँ त अर्जुन सर हटाएर लिएर गएपछि पक्कै पनि जसको हो त्यसको हातमा पर्छ। तर कति एकचोटि धेरै पक्का हुन्छ, राम्रो हुन्छ भन्ने भएर हजुर हटाएको।
हस्, धन्यवाद छ। म नि एउटा राज्यको सहयोगी व्यक्ति मात्रै हो। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, मेरो नाम केशव ढकाल, म यही टोलमा बस्दछु।
चिन्छु।
तपाईँले गरेका कामहरू मलाई अचम्मै सराहनीय छ र हाम्रो समाजलाई व्यवस्थित र चाहिँ इमान्दार मेहनती बनाउन तपाईँले सहयोग गर्नुभएको छ र सबै नेपालीहरू नभए पनि हाम्रो यो समाज जो जोसँग बसेका छौँ हामीहरू अर्काको खानी खान नपरोस्, कसैले पनि मेहनत गरेर दुःख गरेर खानुपर्छ, अरूको चिज खानुहुन्न, जसको सामान भेटे पनि उसलाई दिनुपर्छ भन्ने मान्यता राखोस्। यसलाई तपाईँले सहयोग गरेर अगाडि लैजानुभयो। तपाईँको कामको म अचम्मै सराहनीय भन्छु।
धन्यवाद छ आदरणीय अभिभावकहरू, मैले सम्मान गर्ने मेरा अभिभावकहरू यहाँ आउनु भएको छ र सम्बन्धित व्यक्ति यो सामान जसको हो उहाँलाई सम्पर्कमा आउन आग्रह गर्छु। यो सम्पर्कमा आइसकेपछि अब यसको बिल पनि लिएर आउनु होला, सम्भवतः बिल होला, बिल छ होला, नत्र अब यसको केही आधार त चाहियो हामीलाई, यो सबुत प्रमाण चाहियो।
सबुत प्रमाण चाहियो।
त्यो आधारमा फेरि मैले उहाँकै रोबरमा, सम्भवतः अब यो सुन होला या नहोला थाहा छैन, जे भए पनि मैले उहाँकै रोबरमा, यही टोलवासीकै रोबरमा सम्बन्धित उहीँ सम्भव भएछ भने त्यहीँ आएर, नत्र हजुरलाई बोलाएर मैले हजुरकै हातबाट हस्तान्तरण गराउने यो मेरो एउटा कामको प्रचलन पनि छ आजकल। कसैले अब हजुरहरूलाई पो त्यो आशा नहोला, कसैले भेट्टाउनुहुन्छ, कसैले 2-4 रुपियाँ पुरस्कार दिन खोज्नुहुन्छ, त्यो पुरस्कार पनि हामी लिँदैनौँ। हामी सम्बन्धित व्यक्ति जसले भेट्टाउनु भएको छ उहाँलाई बुझाइदिन्छौँ। कोही अस्ति एउटा 1.5 लाख रुपियाँ पैसा भेटियो, उहाँले चाहिँ मन्दिरलाई सहयोग गरिदिनु भयो, त्यो टोलकै टोलो मन्दिरमा पुगेको थियौँ, 10,555 रुपियाँ मन्दिरलाई सहयोग गरेर त्यो मन्दिरको आजीवन सदस्य बन्नुभयो, जसले पैसा हराएको थियो, हजुरकै टोल हो।
हाम्रै टोल हो त्यो।
त्यस कारण हामीले के चाहेका छौँ भने हामी त एउटा केवल माध्यम हौँ, तर हामीलाई केही आशा छैन। यो सम्बन्धित व्यक्ति कोही सम्पर्कमा आउनुभयो भने मैले आदरणीय अभिभावकहरूकै रोबरमा सम्भव भएसम्म बुझाउने प्रयत्न गर्छु। हजुरहरूलाई एकदमै सम्मान, हजुरहरूले जुन विश्वास गरेर म कहाँसम्म आउनु भएको छ, एउटा म त हजुरहरूको लागि त एउटा बिरुवा हो, सानो फुच्चे एउटा बाबु छोरा जस्तो मान्छेलाई विश्वास गरेर आउनु भएको छ। म हजुरहरूकै आशीर्वादले यहाँसम्म आइपुगेको छु। यो हजुरहरूको विश्वासलाई मर्न दिन्न। सम्बन्धित व्यक्ति आइदिनुहोस्, प्रमाण लिएर आउनुहोस्, आफ्नो डकुमेन्ट लिएर आउनुहोस्, लग्नुहोस्, यही चाहेका छौँ। यो दिनैलाई हामीले यो सार्वजनिक गरेको हो, दिनैलाई उहाँले सुरुवातमै खबर गर्नुभयो, थाहा पाइसकेपछि उहाँले भनिदिनु भयो। र यसरी समाजका अग्रज अभिभावकहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, जसको आफ्नो इतिहास छ, जसले समाजका लागि कैयौँ कर्म गर्नुभएको छ, अहिले त्यो कर्मलाई कोट्याउने हो भने यहाँ 2 घन्टा लाग्छ। एकदमै सम्मानित मेरा अभिभावकहरूलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै सम्बन्धित व्यक्तिलाई हाम्रो सम्पर्कमा आउन आग्रह गर्छु। हामी राज्यको सबै क्षेत्रको सहयोगी व्यक्ति मात्रै हौँ, हामी कोही होइनौँ। त्यस कारणले सम्बन्धित व्यक्ति सम्पर्कमा आउनुहोस्। हाम्रो नम्बर हो 9855051341, 9855054341, 056 537 333मा फोन गरेर यो भरतपुर सिएमसी अगाडि भरतपुर आयल स्टोर छ, त्यसको भित्रपट्टि छिर्नुपर्छ। यो वीरेन्द्र टोल विकास संस्था होला सम्भवतः। यहाँ आउनुभयो भने हामीले यो सामान बुझाइदिनेछौँ। उहाँहरूलाई फेरि पनि धन्यवाद। सम्बन्धित व्यक्ति सम्पर्कमा आउन आग्रह गर्न चाहन्छु। यो हाम्रो खबर सबैसम्म पुगोस्। नमस्कार।